यो भिडियो चाहिँ विशेष गरी नेपालदेखि साइप्रस आउनुहुने रोजगारीका लागि उहाँहरूको लागि बनाएको हो। यस भिडियो मार्फत चाहिँ मैले चाहिँ आज साइप्रस कस्तो देश हो र सँगसँगै साइप्रस आउनु भएपछि के के फाइदा हुन्छ र साइप्रसमा नेपाली रोजगारलाई कुन सेक्टरमा कति कति स्यालेरी हुन्छ अथवा तलब कति कति पाइन्छ भनेर अनि र कस्तो कस्तो सेवा पाइन्छ र सँगसँगै साइप्रसको मौसम कस्तो हुन्छ भनेर चाहिँ यहाँहरूलाई बताउनेछु। सो फर्स्टमा जाउँ, साइप्रस कस्तो देश हो त? साइप्रस चाहिँ विशेष गरी युरोपियन कन्ट्री भनेर भनिन्छ र अथवा युरोपियन मेम्बरमा पनि जोइन छ, तर टोटल्ली चाहिँ युरोपियन देश चाहिँ होइन, किनकि यो चाहिँ 2004 देखि चाहिँ युरोपियन मेम्बरसिप लिएको देश हो र यसको भौगोलिक रूपले हेर्दाखेरि चाहिँ मिडल इस्ट र वेस्ट साउथ कन्ट्रीमा पर्दछ र यो देश सेन्जेन पनि होइन। यदि सेन्जेन भइदिएको भए तपाईँहरू चाहिँ सहजै सेन्जेन मेम्बरको 29वटा कन्ट्रीहरूमा चाहिँ सजिलैसँग चाहिँ ट्राभल गर्न सक्नुहुन्थ्यो। सो यो चाहिँ सेन्जेन मेम्बर होइन। सो त्यसैले चाहिँ तपाईँहरू चाहिँ साइप्रस आउनु भएर सजिलैसँग चाहिँ अरू कन्ट्री चाहिँ ट्राभल गर्न मिल्दैन। जो यहाँहरूले चाहिँ नेपालदेखि साइप्रस आउनु हुँदाखेरि जे जे प्रोसेस गरेर भिजा लिनुभएको थियो त्यसै गरी चाहिँ त्यस्तै प्रक्रिया गरेर चाहिँ तपाईँ चाहिँ यदि यो देशबाट अर्को देश जान चाहनुहुन्छ भने चाहिँ सेम प्रोसेस गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले गल्फमा दुबई, कतार एप्लाई गरेको जस्तै अथवा त्यहाँको जस्तै सिस्टम यहाँ पनि सेमै हो, किनकि तपाईँ एक ठाउँबाट अर्को कन्ट्रीमा जान चाहनुहुन्छ भने भिसाको प्रोसेस सेम गर्नुपर्ने हुन्छ। सो किनकि यो चाहिँ सेन्जेनमा जोइन छैन। र यो रह्यो साइप्रस कस्तो देश हो भनेर। अब जाउँ साइप्रस आउनुको फाइदा अथवा साइप्रस एप्लाई गर्नुको फाइदा के के हो त? साइप्रस आउनुको फाइदा चाहिँ के छ भनेदेखि तपाईँलाई चाँडो नै भिसा दिन्छ अथवा तपाईँमा स्किल राम्रो छ भने चाहिँ अथवा नेपालीहरूलाई चाहिँ साइप्रसमा चाहिँ चाँडै भिसा दिन्छ र भिसा एप्लाई गर्ने प्रोसेसिङ पनि सजिलो छ, किनकि यहाँहरूले विभिन्न अरू माल्टा, क्रोएसिया, रोमानिया अरू कन्ट्री चाहिँ एप्लाई गर्नुभयो भने चाहिँ तपाईँलाई भिसाको लागि तपाईँले पहिला इन्टरभ्यू फिक्स भइसकेर पनि भिएफएक्समा इन्डिया जानुभएर, दूतावास जानुभएर भिएफएक्स डेटमा गएर फेरि पनि रिइन्टरभ्यू गर्नुपर्ने हुन्छ र त्यसपछि पनि भिसा पाउनको लागि फिक्स हुँदैन, जबकि भिसा दिने कि नदिने भनेर भिएफएक्स पछाडि चाहिँ एमबिसीले तोकेपछि मात्रै भिसा पाइन्छ भने यहाँ साइप्रसको लागि चाहिँ त्यति धेरै झन्झट हुँदैन। जस्ट तपाईँसँग भएको सम्पूर्ण डकुमेन्ट, तपाईँको डकुमेन्ट चाहिँ स्ट्याप्लर लगाएर तपाईँ नेपाल परराष्ट्र मन्त्रालय पुग्नु भएर परराष्ट्रको स्ट्याम्प लगाएर त्यसपछि साइप्रसको काउन्सिलर जो नेपालमा काठमाडौँमा छ त्यहाँ चाहिँ तपाईँले स्ट्याम्प लगाएको तपाईँको डकुमेन्ट लगेर त्यहाँ पनि फेरि स्ट्याम्प लगाएर तपाईँको कन्सल्टेन्सी मार्फत तपाईँले साइप्रस पठाउनु पर्ने हुन्छ तपाईँको डकुमेन्ट। र त्यो डकुमेन्ट चाहिँ साइप्रस आइपुगिसकेपछि साइप्रसको काउन्सिलरले अथवा एजेन्सीले चाहिँ तपाईँको कामको प्रक्रियामा सम्पूर्ण भिजाको प्रक्रियामा लगेर भिजा तपाईँले प्राप्त गरिसकेपछि त्यो भिजा सँगसँगै तपाईँको ओरिजिनल डकुमेन्ट चाहिँ साइप्रसदेखि नेपाल फेरि कुरियर गरेर पठाउँछ र त्यो कुरियर गरेर नेपाल आइपुगिसकेपछि तपाईँ चाहिँ साइप्रस त्यो भिजा सँगसँगै आउन सकिन्छ र तपाईँको पासपोर्टमा चाहिँ भिसा हुँदैन, पेपर भिजा मात्र हुन्छ। सो तपाईँ चाहिँ साइप्रसको चाहिँ पेपर भिजा मात्र हुन्छ। सो त्यसैले तपाईँको पासपोर्टमा चाहिँ भिजा हानेको हुँदैन।
तर तपाईँ साइप्रस त्यही भिजा मार्फत, पेपर भिजा मार्फत साइप्रस आउनु भइसकेपछि एयरपोर्ट आइपुगिसक्नु भएपछि चाहिँ बल्ल तपाईँको पासपोर्टमा स्ट्याम्प भिजा लगाउँछ। सो केही समय पछाडि फेरि तपाईँ इमिग्रेसन पुग्नु भएपछि बल्ल भिजा कार्ड चाहिँ तपाईँको हातमा पर्छ। र यो चाहिँ रहेको थियो साइप्रस आउनुको फाइदा र अथवा साइप्रस एप्लाई गर्न सजिलो फाइदा अथवा प्रोसेसिङ थियो भने। अब जाउँ साइप्रसमा नेपालीहरू अथवा नेपाली कामदारलाई कति तलब पाउँछ त भनेर। फर्स्टमा चाहिँ विशेष गरी चाहिँ नेपालीहरू आउनुहुने चाहिँ नेपाली दिदीबहिनी अथवा महिलाहरू चाहिँ आउनुहुन्छ घरको कामको लागि, केयर गिभरको लागि। उहाँहरूलाई चाहिँ विशेष गरी 350देखि 450, 500सम्म चाहिँ उहाँहरूले थाप्नुहुन्छ र सँगसँगै उहाँहरूले खाना लाउन र बस्न र हप्ताको छुट्टी पाउनुहुन्छ। र त्यसपछि जस्तै cook, chef, cleaner, helper, waiter, barista उहाँहरूले चाहिँ 750देखि 1200सम्म लिन्छ। जो क्लिनर र हेल्परले 700, 800, 900 लिन्छ भने जुन कुक र वेटर्सहरूले चाहिँ 950देखि 1100सम्म र जुन सिनियर कुक जस्तै सेफ अथवा म्यानेजरसम्मको लेभलकोहरूले चाहिँ 1200, 1500सम्म लिन्छ। र सँगसँगै मार्केट अथवा फेन्सी अथवा कम्पनीहरूमा आउनुहुने उहाँहरूले चाहिँ 800देखि 1100सम्म थापिन्छ। र त्यसपछि अर्को रह्यो तपाईँको फ्याक्ट्री र एग्रीमा चाहिँ विशेष गरी कम्पनीको आधारमा डिपेन्ड्स हुन्छ, 600देखि 900सम्म पाइन्छ र उहाँहरूले चाहिँ खाना बस्न पाइन्छ एग्रीकोले। र साथसाथै होटलकोले चाहिँ खाना बस्न कसैको हुन्छ, कसैको हुँदैन, कसैको एक टाइम हुन्छ, कसैको एक टाइम हुँदैन। सो यो रहेको थियो सेवा सुविधा र तलब कति पाइन्छ त नेपालीले साइप्रसमा। र अर्को रह्यो साइप्रसको मौसम कस्तो हुन्छ त भनेर। र साइप्रसको मौसम चाहिँ झन्डै झन्डै नेपालको जस्तो जस्तै हुन जान्छ, अलिकति फरक, अलिकति गर्मीमा अलिकति बढी र बेसी गर्मी हुने र जाडोमा अलिकति बेसी जाडो हुने हुन्छ। र विशेष गरी गर्मी नै बढी हुन्छ, जाडो लाग्ने भनेको 2 महिना 3 महिना मात्रै हुन्छ। सो यदि तपाईँहरू नयाँ आउनुहुन्छ भने, नयाँ आउँदै हुनुहुन्छ अथवा भने चाहिँ नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ विशेष गरी चाहिँ जाडोकै लुगा चाहिँ धेरै ल्याउनु पर्ने हुँदैन, जस्ट 2-3 जोर भए पुगिन्छ। अथवा यदि तपाईँहरू ट्याक्कै तपाईँहरूको भिजा हेरेर हेर्न सक्नुहुन्छ, लिमासोल अथवा टोरस एरियामा परेको छ भने चाहिँ अलिक जाडो नै हुन्छ, जाडोको कपडा अलिकति बेसी ल्याउनु होला लिमासोल एरियाको भिलेज एरियामा परेकोले चाहिँ। अन्त अरूले चाहिँ खासै विशेष गरी त्यति जाडो महसुस हुन्न। गर्मीमा चाहिँ तपाईँको 30-35सम्म चाहिँ गर्मी पुगिन्छ। सो पातलै टी सर्टहरू, स्वेटरहरूले, नर्मल लुगाहरूले चाहिँ धान्न सकिन्छ र गर्मीको लुगा चाहिँ अलिकति बेसी नै चाहिने हुन्छ। र मौसम कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ पानी त्यति परिँदैन, जस्तै साउदी, कतार, गल्फ जस्तै हो, किनकि समुद्रिक देश हो। सो गर्मी चाहिँ अलिकति बढी नै हुन्छ र पानीको मात्रा चाहिँ अलिक कम नै पर्छ। पानी फाटाफुटा वर्षामा 5-6 दिन पर्ने हुन्छ, अरू दिन चाहिँ जस त्यही हो। गर्मीमा धेरै, बिहानमा धेरै गर्मी हुने थियो। यो रहेको थियो साइप्रसको मौसम कस्तो हो भनेर। अब मैले तपाईँहरूलाई भनिहालेँ साइप्रस कस्तो देश हो र साइप्रस आउनुको फाइदा के के हो र साइप्रस आउनुको फाइदा के के हो र साइप्रसमा कति के तलब पाइन्छ र साइप्रसको मौसम कस्तो हो मैले तपाईँहरूलाई बताइहालेँ। यो भिडियो मार्फत चाहिँ आज तपाईँहरूलाई यति नै जानकारी र यस्तै यस्तै नयाँ नयाँ जानकारी चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू नयाँ जानकारीको लागि कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा आधारित रहेर अर्को नयाँ भिडियो ल्याउने कोसिस गर्दछु। सो यति भन्दै आजको भिडियोलाई यति नै। हस् त,